जसले धोका दियो त्यो व्यक्तिलाई हामी बेस्ट सोच्छौँ, जसले छोडेर गयो। एउटा कुरा यो पनि लाग्छ कि अब त्यो व्यक्ति जस्तो बेस्ट पर्सन म पाउँदैन होला, यानि कि त्यो व्यक्ति त गलत हो, छोडेर गयो, मैले रोक्दा रोक्दै, मैले माया देखाउँदा देखाउँदै, मैले गिरगिराउँदा गिरगिराउँदै, मैले आफ्नो सेल्फ रेस्पेक्टको केयर नगरी पनि कतिपयले त झोक्ने गर्छन्, माया देखाउने गर्छन्, त्यो बेला गिरगिराउने गर्छन्, बट त्यस्तो गर्नु हुँदैन। तर त्यस्तो गर्दा गर्दै पनि जब कोही व्यक्ति रोक्दैन अनि हामीलाई लाग्छ कि यस्तो व्यक्ति त अब बेस्ट पाउँदैन, त्यहाँ पनि एउटा रिजेक्सनको कारणले हुन्छ, किनकि रिजेक्सनले तपाईँलाई कमजोर सोच्ने बनाइदिन्छ र त्यो व्यक्तिलाई अब्बल, र त्यो व्यक्ति लाग्छ कि तपाईँलाई रिजेक्ट गरिसकेपछि त अब त्यो व्यक्ति खत्रै हो भन्ने तपाईँलाई लाग्छ, उसले त मभन्दा राम्रो पाउँछ भन्ने लाग्छ र तपाईँलाई चाहिँ लाग्छ कि त्यो जस्तो म पाउँदिनँ भन्ने। अनि त्यो कारणले आफैलाई चोट दिन हामी थाल्छौँ, यानि यो जस्तो बेस्ट पर्सन थिएन, यानि कि पास्टको भर्जनलाई पनि लिन्छौँ हामी कि यार यो व्यक्ति यस्तै हुनु पर्थ्यो, यस्तै भइदिनु पर्थ्यो भनेर सोच्छौँ, या त यसरी हेर्छौँ कि उसले गलत गरिसकेको छ, त्यो रियालिटी हो, तर हामी त्यो पास्टमा जुन थियो त्यो व्यक्ति जस्तै सोचेर चाहिँ यो व्यक्ति बेस्ट थियो भन्ने हामी सोच्न थाल्छौँ, त्यसरी हेर्छौँ। बट त्यस्तो होइन, एउटा धोका दिने व्यक्ति बेस्ट कसरी हुन्छ, त्यो त गलत हो। चाहे बेस्ट सोच्नु या नसोच्नु, तर यो चाहिँ नसोच्नुहोस् कि तपाईँले यो व्यक्ति जस्तो म पाउँदिनँ भने। तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ र तपाईँको कर्म राम्रो छ भने त तपाईँले त सही नै पाउने हो नि त। यसमा पनि भरोसा गर्नुहोस्। तपाईँ अझ आफूलाई अब बेटर बनाउँदै जानुहुन्छ, आफूलाई अझ एकदमै आफूमा काम गर्दै जानुहुन्छ भनेपछि त राम्रै पाउनुहुन्छ। तर तपाईँ दुखी भएर, रोएर, कराएर, तडपेर आफ्नो जिन्दगीदेखि हार मानेर बस्नुभयो भने त सायद पाउनुहुन्न। तर होइन, जिन्दगीमा अगाडि बढ्नुहुन्छ, जिन्दगीलाई अझ बेटर बनाउनुहुन्छ भने त पक्कै पाउनुहुन्छ नि त। यसरी सोच्ने हो र।